हेलो साथीहरू, गुड मर्निङ अनि दर्शक नमस्ते सबैजनालाई। साथीहरू, नेपाली भिलेज युट्युब च्यानलमा आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले पक्कै पनि देखिरहनु भएको छ मोबाइलको स्क्रिनमा मैले आज केही फरक किसिमको भिडियो लिएर आइसकेको छु। साथीहरू, आज म रूपन्देही जिल्लाको लुम्बिनीदेखि केही किलोमिटर उत्तरतिर रहेको माहुरी पालन केन्द्रमा आएको छु। साथीहरू, यहाँ बसेर एकजना किसानले खास गरी माहुरी पालेर मह बेचेर वर्षमा लाखौँ आम्दानी गरिरहनु भएको छ। यो भिडियोमा खास गरी साथीहरू मैले माहुरी पालन नेपालको कस्तो कस्तो हावापानीमा हुन्छ र तराईमा विशेष गरी कुन जातको माहुरी पाल्दा धेरै आम्दानी हुन्छ र माहुरी पाल्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन् र माहुरी पालनमा खर्चहरू कतिको छ, यसमा रोग बिमारीहरू कतिको लाग्दछ र अन्य कुराहरू यो माहुरी पालन केन्द्रको मैले सञ्चालकज्यूसँग धेरैभन्दा धेरै तपाईँहरूलाई मैले यो भिडियोमा जानकारी गराउनेछु। र जति पनि साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अब भने क्यामेरा मैले यो फार्मको यो माहुरी पालन केन्द्रको मैले सञ्चालकज्यूसँग जोडेर धेरैभन्दा धेरै तपाईँहरूलाई यसबारे अपडेट गराउँछु है त। साथीहरू, यतिखेर हुनुहुन्छ यो माहुरी पालन फार्मको प्रोप्राइटरजी, उहाँलाई मैले स्वागत गर्न चाहन्छु। सर, स्वागत छ, नमस्ते।
हजुर नमस्ते, धन्यवाद सर।
सर, हजुरको छोटो मिठो परिचय दिनुहोस् न।
अब मेरो परिचय चाहिँ मेरो नाम चाहिँ हिरालाल विश्वकर्मा।
हजुर।
मेरो घर चाहिँ शर्मरानी 4, बड्डाडा प्युठान।
ए सर, यहाँ बसेर हजुरले माहुरी पालन गरेको कति वर्ष भयो?
यहाँ बसेर मैले माहुरी पालन सुरु गरेको अहिले 6 वर्ष भयो सर।
6 वर्ष भयो। अनि योभन्दा पहिला हजुरले पहाडतिर पनि पाल्नुहुन्थ्यो कि सुरुमा तराईबाट सुरु गर्नुभएको सर?
अब सुरुमा चाहिँ मैले लिँदाखेरि पहाडबाट नै सुरु गरेको थिएँ।
हजुर।
हामी त माहुरी यो यसलाई चाहिँ बेला बेला चाहिँ माइग्रेसन गरिरहनु पर्छ।
हजुर सर।
एक ठाउँदेखि अर्को ठाउँ सार्नुपर्छ।
हजुर।
अब यसलाई चाहिँ जहाँ स्रोत छ अब उहीँ लग्नुपर्छ हामीले। कुनै अब 4-5 महिना पहाडतिर रहन्छ, 4-5 महिना चाहिँ तराईतिर रहन्छ।
ए खास गरी सर पहाडतिर र तराईतिर भनिरहँदा जस्तो कि अहिले हामी जेठको लगभग लगभग बिचोबिचमा छौँ, यो कुन कुन महिनामा सर तराईमा माहुरी पाल्नुहुन्छ र कुन कुन महिनामा पहाडमा पाल्नुहुन्छ, यो बारे खुलाइदिनुहोस् न।
अब पहाडमा चाहिँ हामीले अब पहाडमा विशेष गरी चिउरीको मह आउँछ के अरे सर।
हजुर सर।
हामीले चाहिँ कार्तिक, मङ्सिर, पुसको महिनामा हामीले चाहिँ पहाडमा हुन्छ।
हजुर सर।
अनि त्यसपछि उता स्रोत सकिन्छ अनि हामी तराईतिर तोरीमा ल्याउँछौँ।
ए सर, जसरी यो माहुरीहरू जसरी तराई र पहाडमा लैजा सार्दाखेरि के सिस्टमले सारिन्छ? जसरी यसरी घारहरू यसरी टन्न राख्नुभएको छ, यसको यो सिस्टम के हो सर सार्ने?
अब यो चाहिँ सार्ने क्रममा चाहिँ हामीले यसलाई भित्र अब प्याकिङ गरिन्छ।
हजुर।
अनि साँझ जब हामीले गाडीमा लोड गर्ने क्रममा यसको प्रवेशद्वार चाहिँ बन्द गरेर लगिन्छ।
सर, जसरी मैले यसरी देखिरहेको छु तपाईँकोमा टन न न न न माहुरीका घारहरू अनि दुई लाइन यसरी छ भने माथितिर यसरी हरियाली छ भने चारैतिर यसरी खेतहरू छ भने अहिले हजुरकोमा यो घारहरू यहाँनिर कतिवटा छन् सर घार?
अहिले घार चाहिँ 120वटा छ सर।
हजुर।
अब 120वटा छ। अब अहिले चाहिँ विशेष गरी यहाँ राख्नुको कारण चाहिँ अब अहिले यहाँ तराईमा अत्याधिक गर्मीको कारणले गर्दा यो चाहिँ शीतलमा राख्यो भने माहुरीलाई चाहिँ केही टेम्परेचरको लागि राम्रो हुन्छ, तापक्रम मिलाउन सक्छ उसले।
हजुर। हजुर। सर, जसरी अहिले यो गर्मीको सिजनमा यो माहुरीले जस्तो कि मह कतिको लगाउँछ अथवा अहिले यो निकाल्ने बेला भएको छ कि अथवा कहिलेसम्म निकाल्नुहुन्छ, अहिले के कस्तो हुन्छ माहुरीको यो गर्मीको सिजनमा?
अब यो गर्मी सिजनमा अब स्रोत भए त सर गर्मी सिजनमा मह आउँछ। अहिले पनि यहाँ मैले विशेष राख्नुको कारण शीतल प्लस चाहिँ अहिले खेतमा चाहिँ एउटा साना साना मसिनो रातो झार हुन्छ, त्यसको मह आउँछ कि भन्ने चाहिँ आशले राखेको हो यहाँ।
हजुर। हजुर। हजुर।
यहाँ चाहिँ अहिले मौसम खराबको कारणले गर्दा कुनै बेला पानी परिदियो, कुनै बेला हावा चल्दिने गर्दा मह चाहिँ हुँदैन, भएन सर अहिले।
हजुर।
अरू चाहिँ अब कुनै बेला चाहिँ मौसमले साथ दियो भने फेरि अब आउँछ।
अहिले सर हामी जेठको करिब बिचोबिचमा छौँ, अब आउने कुन महिनामा हामीले मह निकालिन्छ यो घारहरूबाट? ठ्याक्क कति महिनापछि मह निकालिन्छ सर?
अब हामीले चाहिँ ठ्याक्कै भन्दाखेरि कार्तिकको लास्ट महिनामा निस्किन्छ।
जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, 5 महिनापछि लगभग।
हजुर।
यहीँ राखेर यहीँबाटै निकाल्नुहुन्छ?
होइन, पहाडमा लगिन्छ सर। अब म यहाँदेखि उठाउँदैछु।
हजुर सर।
यहाँदेखि अब म माहुरी उठाउँदैछु, केही दिनमा यहाँदेखि म पहाडमा लैजान्छु।
हजुर सर।
अनि 2-4 महिना उतै व्यवस्थापन गर्ने राख्ने हो।
हजुर।
अनि त्यसपछि चाहिँ बल्ल चिउरी फुल्यो भने मह आउँछ।
ए भनेपछि अहिले यहाँ तराईमा हुनुहुन्छ, लुम्बिनीको नजिकै हुनुहुन्छ, यहाँबाट अब उठाउँदै हुनुहुन्छ र यहाँ अहिले मह निकाल्ने होइन, पहाडमा गएर त्यसपछि चिउरी फुलिसकेपछि कार्तिकमा हजुर त्यतिखेर हजुरहरूले मह निकाल्नुहुन्छ भने हजुरले सर मह कसरी बेच्नु भएको छ कि जस्तो तपाईँले अनलाइन देशभरि डेलिभरी गर्नुहुन्छ कि हजुरले कहीँ न कुनै केन्द्र दोकानमा दिनुहुन्छ कि हजुरले घरैबाट बेच्नुहुन्छ कि बेच्ने सिस्टम के छ सर यो महको?
होइन, हजुर, मह निकाल्ने। अब मह बेच्ने सिस्टम अब होम डेलिभरी पनि हुन्छ। अहिले क्वान्टिटी 1 क्विन्टलभन्दा माथि भयो भने अब नत्र मैले चाहिँ अहिले विशेष गरी यहाँ बुटोल अनि चाहिँ घोराई त्यहाँदेखि ल्याएर अब यहीँ बिचमा पनि धेरै हुनुहुन्छ मह बेच्ने, अब उहाँहरूलाई चाहिँ मैले पठाइदिन्छु।
हजुर हजुर पठाइदिनुहुन्छ।
हजुर।
जस्तो कोही साथी मित्रहरूलाई प्योर मह चाहियो भने तपाईँसँग सम्पर्क गरेर लिन आउन सक्नुहुन्छ भने तपाईँलाई त्यस्तो मह चाहिने हाम्रो मित्रहरूले, प्योर मह चाहिने मित्रहरूले बेसक अझै निकालेकै बेलामा कसैले चाहियो भन्नुहुन्छ, मलाई त्यहीँबाट हेरेर लिन्छु, निकालेको बेलामा लिन्छु भन्नुहुन्छ भने उहाँहरूले हजुरलाई कसरी भेट्ने, कहाँ भेट्ने?
अब अहिलेको जमानामा त फोन कन्ट्याक्ट हुन्छ होइन, अब चाहिँ त्यो फोन कन्ट्याक्ट गरेर अनि सम्भव भएसम्ममा चाहिँ अब सेवा सुविधा दिन सकिन्छ।
हजुर हजुर सक्नुहुन्छ। र नजिक हुने साथीहरूलाई जस्तै रूपन्देही, कपिलवस्तु, नवलपरासी, पाल्पा, गुल्मी, प्युठान, अर्घाखाँचीको साथीहरूलाई नजिक हुने साथीहरू तपाईँलाई भेट गरेर पनि लिन सक्नुहुन्छ र पठाइदिन पनि नजिक सक्नुहुन्छ, पठाइदिन पनि सक्नुहुन्छ।
हजुर सर, सकिन्छ।
साथीहरू मह भनेको हजुरहरूलाई पक्कै पनि प्योर चाहियो भने, तपाईँहरूलाई एकदमै प्योर मह चाहियो भने तपाईँलाई निकालेको बेलामा तपाईँहरू यहीँ आएर मैले अन्तिममा नम्बर दिनेछु, यहाँको नम्बर दिनेछु, तपाईँहरूले यहाँबाट लिएर जान सक्नुहुन्छ, हेरेर बुझेर राम्रो रेटमा तपाईँले एकदमै प्योर मह लिएर जान सक्नुहुन्छ भने। सर यो मौरी अहिले हजुरकोमा कुन कुन प्रजातिको छ?
अहिले चाहिँ एपिस मेलिफेरा भन्ने जातको मौरी छ सर, यो त्यो एकै जातिको मौरी छ सर।
हजुर सर, जस्तो हाम्रो पहाडतिर गाउँघरमा हाम्रो सानैबाट हामीले एउटा दुईवटा घार घरमा राखिने, पहाडको घरहरूमा राखिने मौरी र यो व्यावसायिक रूपमा गरिएको यो उन्नत जातको मौरीमा फरक के छ सर?
यसमा यो दुईटामा कुनै केही कुराको पनि फरक छैन सर। यो चाहिँ हामीले व्यावसायिक रूपमा पालेछौँ होइन, यसलाई चाहिँ विशेष गरी हामीले रोगदेखि ल्याएर अब बर्खायाममा चाहिँ यिनीहरूलाई रोगले धेरै सताउँछ, अनि चाहिँ हामीले यिनीहरूलाई चाहिँ रोगको औषधि उपचार गर्नु परेको हुन्छ।
हजुर हजुर हजुर
त्यो गाउँको जुन एपिस सेरेना भन्ने जुन मुडे घार हुन्छ, अब त्यसमा चाहिँ हामीले वास्ता गर्दैनौँ कि, किन भनेपछि व्यावसायिक रूपमा पालेको होइन त्यो।
हजुर हजुर
त्यो चाहिँ एक दुई घार हुन्छ, अब स्रोत हुँदाखेरि अब बस्छ, अनि स्रोत भयो भने ऊ आफै भाग्ने आउने जाने गर्छ। महमा चाहिँ कुनै केही फरक छैन।
हजुर
फरक यति हो कि हामी चाहिँ व्यावसायिक रूपमा मौरी पाल्ने कृषकहरूले चाहिँ हामीले चाहिँ यसको चाका निकाल्दैनौँ। हामीले चाहिँ अब यसले चाहिँ मह लगायो भने अनि हामीले चाहिँ अब मिसिनद्वारा यानि कि मह मदानीद्वारा हावा मार्फत झारिन्छ भनेपछि उसको चाका नै काटिन्छ।
हजुर हजुर
अब चाका काट्दाखेरि के हुन्छ, कतिपय चाहिँ हाम्रो मह प्रेमीहरूले के भन्नुहुन्छ भनेपछि यो तपाईँहरूको मह त यो डुप्लिकेट मह हो, यसमा चिनी मिसाउनुहुन्छ भन्ने कुरा गर्नुहुन्छ।
हजुर
त्यो चाहिँ हुँदैन सर।
प्योर हुन्छ हजुरकोमा।
जस्तो कि हजुर, अब हामी चाहिँ अब किसानले चिनी खुवाएर मह उत्पादन गर्ने हो भने 16 केजी चिनी खुवायो भने बल्ल 1 केजी मह निस्किने होइन।
हजुर हजुर हजुर
अब 16 केजी अब हामीले मह बेच्ने भनेको त बढीमा बढी 700-800 रुपियाँ प्रति केजी हो होइन।
हजुर सर हजुर
अब त्यो चाहिँ हामीलाई नै 1800 2000 पर्न जान्छ चिनीको मूल्य, अनि हामी त किसान त त्यत्तिकै लसमा मारमा परिन्छ।
मारमा परिन्छ। हजुर
त्यो भन्ने कुरा त्यो चिनी मिसाएको व्यावसायिक रूपमा मौरी पाल्ने मान्छेबाट हजुरले लिएको महमा चाहिँ चिनी मिसाएको हुन्छ भनेर चाहिँ यो भरमा नपर्नु होला। हाम्रो चाहिँ अब मह प्रेमीहरूले जतिले मह सेवन गर्नुहुन्छ उहाँहरूले अब मुडे घार र यो घारमा चाहिँ फरक यति हो कि यसमा हामीले मिसिनद्वारा मह मदानीद्वारा मह हार्भेस्ट गरिन्छ भनेपछि उसको चाका काटिन्छ।
हजुर हजुर हजुर।
हामीले व्यावसायिक रूपमा पाल्ने मान्छेले यसको चाका काट्यो भने यसको पनि सकिन्छ काट्नलाई, त काट्यो भने फेरि उत्पादन ढिलो हुने गर्छ। त्यस कारणले चाहिँ हामीले चाका काटिँदैन।
ए सर, जसरी मैले यो उन्नत जातको मौरी यसरी तपाईँले 150 200 घारहरू राख्नु भएको छ सर, एउटा घारबाट दुईवटा घारमा यो सार्ने हो कि यो कट्ठा कट्ठा यिनीहरूको राजा पनि अलग हुन्छ, रानी पनि अलग हुन्छ भनिन्छ, यो सिस्टम के हो सर? यस्तो घारा घारा कसरी फैलाउन सकिन्छ? यो एउटाबाट दुईवटा यति धेरै के सिस्टमले गराउन सकिन्छ सर? जस्तै यसको बारेमा खुलाइदिनुहोस् न।
अब यसमा चाहिँ हामीले प्रशस्त स्रोत भएको बेलामा जस्तो कि तोरीको सिजनमा यसलाई चाहिँ यसमा फुल मौरी हुन्छ।
हजुर
अब यो फुल मौरीलाई यसलाई चाहिँ हामीले रानो ग्राफ्टिङ गरेर अब हामीले चाहिँ यसलाई गोला विभाजन गर्न सकिन्छ।
हजुर हजुर।
सर, यसमा जस्तो माहुरी पालन गरिरहँदा यिनीहरूमा रोग बिमारीहरू कतिको आउँछ र यिनीहरूमा डक्टरहरू बोलाउनु पर्ने पनि हुन्छ कि दबाईहरू के के गर्न पर्ने हुन्छ, कुनै मर्छन् कि के हुन्छ सर यस माहुरी पालनमा यो?
अब यसमा चाहिँ विशेष गरी स्रोतको बेला त त्यति समस्या हुँदैन सर। अब यो बर्खायामको बेला अब यिनीहरूलाई चाहिँ धेरै शत्रुहरू लाग्ने गर्छ।
हजुर हजुर हजुर
अब चाहिँ माइट्स रोगहरू लाग्ने, अब यता अमेरिकन फाउल ब्रुड भन्छ, बच्चा कुहिने रोग लाग्ने।
हजुर हजुर
अब यसमा चाहिँ चराहरूले खाने, छेपारोहरूले खाने, हरेकले यसलाई चाहिँ हामीले विशेष गरी ध्यान दिनुपर्छ र चाहिँ यसलाई उपचार पनि गर्नुपर्छ।
हजुर हजुर
जस्तै कि हामीले चाहिँ अब जैविक विधिबाट, जस्तै कि अब बेसार भयो, गिन्नरीको पातहरू भए, अब तितेपाती भए, खुर्सानीहरू भए, अब हो त्यसरी चाहिँ हामीले चाहिँ यिनीहरूलाई चाहिँ विशेष गरी चाहिँ उपचार गरिन्छ।
हजुर हजुर उपचार गरिन्छ।
हजुर।
भने साथीहरू, यतिखेर साथीहरू हामी अब भिडियोको अन्तिम अन्तिमतिर छौँ। म एक दुईवटा कुरा अरू जोड्नेछु, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। भिडियो एकदमै जानकारीमूलक छ र सबैजनाले यस भिडियोलाई धेरैभन्दा धेरै हाम्रो किसान मित्रहरू र देश विदेशमा बस्नुहुने हाम्रो सबै मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला भन्दै, सर जसरी हजुरले यहाँ बसेर यसरी 150-200 वटा घार कहिले तराई कहिले पहाड गरेर वर्षमा लाखौँ आम्दानी गरिरहनु भएको छ, त्यस्तै हाम्रो देशको युवाहरू हाम्रो देशमा कुनै अप्सन छैन, केही छैन, रोजगार छैन भनेर विदेशमा जाने, तातो घाम खाने गरेर अनि पैसा कमाएर आफ्नो फ्यामिली परिवारहरू हेर्नुहुन्छ भने तपाईँले देशमै बसेर यसरी राम्रो आम्दानी गरिरहनु भएको छ। त्यस्तो युवाहरूलाई हजुरले के भन्न चाहनुहुन्छ? माहुरी पालन गऱ्यो भने के छ, माहुरी पालनमा कस्तो छ भविष्य र नयाँ किसान मित्रहरूले सुरुवात कसरी गर्ने, यो दुईवटा कुराको भनिदिनु न।
अब हो यो विषयमा म के भन्न चाहन्छु भनेपछि अब जस्तै कि म पनि पहिला विदेश जाने क्रममा म चाहिँ ब्याक भएर माहुरी पालन व्यवसाय सुरु गरेको हो।
हजुर सर।
अब मासिक हजुरले चाहिँ 80-90 हजारदेखि ल्याएर माथि बढी 1 लाख भन्दा बढी कमाउनुहुन्छ भने त्यो अलग कुरा भयो होइन।
हजुर हजुर
नत्र नि हजुरहरूले अब यो यति माहुरी पालेर 100-150 माहुरी पालेर राम्रो व्यवस्थापन गरेर आफ्नो लगनशीलताले काम गर्नुभयो भने, मौरीको विशेष ध्यान गर्नुभयो भने अब महिनामा 50-60 हजार कहीँ पनि जाँदैन सर।
हजुर सर।
यिनीहरूलाई चाहिँ खर्च पानी छुट्याएर आफू हिँडेर हरेक कुराहरू गरेर नि 50-60 हजार कहीँ पनि जाँदैन।
हजुर। भनेपछि तपाईँले वार्षिक रूपमा निकाल्दाखेरि तपाईँको 6 देखि 7 लाख 8 लाखसम्म तपाईँले सबै खर्च पानी निकालेर सबै गरेर तपाईँले देशमै बसेर कमाइरहनु भएको छ।
हजुर।
भने नयाँ किसान मित्रहरूलाई हजुरले के भन्न चाहनुहुन्छ? माहुरी पालन गर्दा सुरुमा कसरी गर्ने, कहाँबाट प्राप्त गर्ने मौरीहरू?
अब सुरुमा माहुरी व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने अब चाहिँ हजुरले अलि आफूले चिनेको जानेको या त कृषकसँगै माहुरी लिने, अब व्यापारीहरूसँग नलिने र चाहिँ माहुरी लिने क्रममा चाहिँ अब अलिकति त्यो मौरीको बारेमा थाहा भएको किसानसँग लिनुभयो भने त कुनै फरक परेन, व्यापारीहरूसँग लिनुभयो भने चाहिँ अलि विशेष ध्यान पुऱ्याएर लिनु होला।
हजुर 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 हजुर
र चाहिँ हजुर नयाँ हुनुहुन्छ भनेपछि अब जस्तै कि एक्लै हिँड्नलाई त गाह्रो हुन्छ, स्रोत थाहा हुँदैन, कहाँ राख्ने के गर्ने हरेक कुराहरूमा, त्यसमा चाहिँ एउटा माहुरी पाल्ने माहुरी पालक कृषकसँग चाहिँ अब आबद्ध भएर उहाँहरूसँग जोडिएर चाहिँ सँगै हिँड्नुभयो भने हजुरहरूलाई धेरै सहयोग हुन्छ।
हजुर। सर, जसरी यो हामीले सुरुमा माहुरी पालन गर्ने हामीलाई मन लाग्यो भने, जसरी कि हामीले सोच भयो भने, जसरी यो मौरीको जस्तो मिल्छ भने तपाईँले यिनीहरूको जस्तो एउटा डब्बालाई यसरी डब्बा डब्बामा हरेकमा राजा रानी अलग छ, हरेकमा यिनीहरूको ग्रुप अलग छ, एउटा डब्बालाई जस्तो कति जति पर्न जान्छ सर यसको?
अब यसमा चाहिँ जस्तै अफ सिजनको बेला अलग रेट हुन्छ, जस्तै कि यो बर्खायाममा, अनि सिजन लाग्यो भने अलग रेट हुन्छ।
हजुर हजुर सर।
सिजन लाग्यो भने हामीले बर्खाभरि यिनीहरूलाई चाहिँ अब हाम्रो मेहनत प्लस चाहिँ अब यिनीहरूलाई उपचारहरू हरेक कुरा गरेको हुन्छौँ।
हजुर
त्यो गर्दाखेरि स्रोत आउने बेलामा चाहिँ यो प्रति फ्रेम चाहिँ 1200 रुपियाँ फ्रेम पर्न जान्छ।
हजुर, यो एउटा डब्बाको 1200 पर्न जान्छ सर यसमा पुरै। हजुर
एउटा डब्बा अब यसमा 10 फ्रेम हुन्छ सर, यसमा 10 फ्रेम हुन्छ, यानि कि एक फ्रेम बराबर 1200 पर्न जान्छ भनेपछि 12 दशम 120 यानि कि 12,000 मौरीलाई पर्यो।
हजुर सर। हजुर हजुर।
अनि प्लस चाहिँ 3500 घारको पर्छ नयाँ टुनीको घारलाई।
ए, त्यसरी हजुरहरूले लिनुहुन्छ। जस्तो हजुरले यो घारहरू बेच्नुहुन्छ पनि सर?
हजुर, बेचिन्छ पनि। अब मैले बेचिरहेको छु। अब यो गएको यो तोरीको सिजनमा नि मैले बेचेको थिएँ।
साथीहरू, यहाँनिर तपाईँहरूले माहुरी पालन सोच गर्दै हुनुहुन्छ भने भिडियोको अन्तिममा मैले नम्बर पनि दिनेछु। यहाँ सरलाई तपाईँले फोन गरेर सम्पर्क गरेर घारहरू हेरेर तपाईँहरूले माहुरी पालन पनि आफूले गर्न सक्नुहुन्छ। 2-4 घार 10-20 घार यहाँबाट तपाईँले मौरीको घार पनि लिन सक्नुहुन्छ भन्ने मैले जानकारी पाइसकेको छु। भने हामी भिडियोको अन्तिम अन्तिम सरकारले हजुरहरूलाई के कस्तो अनुदान सेवा सुविधा दिएको छ?
अब सरकारले अनुदान सेवा सुविधा भन्ने चाहिँ अब चाहिँ अहिले चाहिँ हल्का फुल्का जस्तो कि अलिक कम मौरी पालेपछि त्यति ध्यान आकर्षित नहुने रहेछ।
हजुर।
अलि धेरै मौरी पालिसकेपछि अब चाहिँ सानोतिनो यो बर्खाको बेलामा चाहिँ जस्तै घारहरू भए अनि फिडरहरू मौरीमा चाहिने सम्पूर्ण सामग्रीहरू चाहिँ अनुदान मार्फत पनि 50% अनुदान मार्फत पनि आइरहेछ।
ए, सरकारबाट पनि जे होस् खुसी दिएकै छन् तपाईँहरूलाई, किसानलाई त्यस्तो मार छैन, खुसी चाहिँ हुनुहुन्छ, दिइरहेको छन्।
हजुर हजुर
भने हामीलाई हजुरको यो फार्मको यो केन्द्रको हामीलाई हल्का भिजिट गराइदिनु न, हाम्रो देश विदेशबाट हेर्ने मित्रहरूलाई हल्का देखाइदिनुहोस् न, हिँड्नुहोस् न। साथीहरू, यतिखेर म तपाईँहरूलाई यो केन्द्र मैले भिजिट गराउँछु भने यतातिर दुईवटा लाइन छ, हेर्नु, यो एउटा लाइन छ, यो एउटा लाइन छ, यसरी छ भने सर यहाँबाट बिचबाट यसरी गइरहनु भएको छ। ल हेर्नु साथीहरू, यसरी सर यो सबैमा मौरी छ?
हजुर, सबैमा छ।
सरले भनिसक्नु भएको छ सबैमा टनाटन टनाटन मौरी छ। आहा हा हा, बडो रमाइलो रहेछ, मलाई त एकदमै दिल खुस भयो साथीहरू यहाँ आएको। हेर्नुहोस् मौरी पाल्नु भएको मजाले, केही गर्न परेन, एकचोटि मौरी राखिदिएपछि एकचोटि निकाल्न आए भयो, मजाले देशमा बसेर आम्दानी गरिरहनु भएको छ। यस्तो राम्रो, यस्तो सफा, यस्तो क्लियर, यस्तो शुद्ध काम यहाँले गरिरहनु भएको रहेछ।
अब चाहिँ यो मौरी पेसामा चाहिँ एउटा के छ भनेपछि हामीले तरकारी खेती गर्छौँ भनेपछि उसले समयमा मार्केट पाएन भनेपछि उसलाई हामीले वेस्ट गर्नुपर्छ, ऊ कुहिन्छ, खराब हुन्छ, फाल्नुपर्छ होइन।
एकदमै दिलै खुसी भयो। हजुर सर, हजुर सर,
अब यो मौरी पालन व्यवसायमा फाइदा भनेको यति हो कि हामीले चाहिँ भनेको बेला बजार पाएन भनेपछि यो वर्षौँसम्म राख्नुहोस्, कुनै केही खराब हुँदैन यो।
हजुर। हो, वर्षौँसम्म राख्दा पनि मजाले पछि बेच्न पाइयो।
हजुर हजुर, यो खाद्य वस्तुमा चाहिँ मह चाहिँ ओरिजिनल प्योर मह चाहिँ जति वर्ष पनि राख्नुहोस् यो चाहिँ कहिले पनि बिग्रिँदैन।
हजुर।
100 वर्ष राख्नुहोस्, 200 वर्ष राख्नुहोस्, कहिले पनि बिग्रिँदैन।
ओ my God, 100-200 वर्ष पनि रहन्छ सर?
हजुर, हाम्रो खाद्य वस्तुमा हामीले मानिसले सेवन खाने कुराहरूमा हरेक कुराहरूको एउटा चाहिँ डेट एक्सपायर हुन्छ, तर यो महको कहिले पनि हुँदैन।
हजुर, एकदमै एकदमै। ओ my God, धेरै तपाईँले राम्रो कुरा गर्नुभयो। साथीहरू, भन्नुभएको छ कि 1-2 वर्षसम्म, 100 वर्षसम्म पनि यो मौरीको मह, प्योर मह राख्न सकिन्छ र त्यस्तो बिकेन भने, रेट आएन भने मजाले राखेर तपाईँहरूले पछि रेट आएको बेलामा त्यसरी पनि राम्रो बजार भाउ आएको बेलामा त्यसरी पनि बेच्न सक्नुहुन्छ भन्नुभएको छ। मैले नयाँ कुरा जोडेको छु भने यता हजुर भने साथीहरू यसरी ल हेर्नुहोस् त, दुईवटा लाइन यसरी छन् भने यसरी सरले मौरी पालन गर्नुभएको छ।
उता फ्रेमतिर नदेखाउनु, उता नदेखाउनु।
यो तराईको गर्मीको सिजनमा खास गरी अब यहाँले पहाडतिर लैजाने भन्नुभएको छ भने दुईवटा लाइन यसरी सर र चारैतिर रुख बिरुवाहरू यसरी गरिरहनु भएको छ। साथीहरू, म यतिखेर भिडियोको अन्तिमतिर छु। मैले अन्तिममा सर यो मौरी पालनबारे मैले सोध्न बिर्सेको हजुरलाई भन्न मन लागेको, मौरी पालन गरिरहनु भएको किसान र नयाँ किसान मित्रहरूले कसैले गर्ने सोचमा हुनुहुन्छ भने उहाँलाई हजुरको अनुभवबाट केही साथ सपोर्ट होस्, त्यस्तो राम्रो कुरा भनिदिनुहोस् न।
अब नयाँ किसानहरूलाई मसँग टच रहेर अब मसँगबाट उहाँले इच्छुक भएर उहाँले चाहिँ मौरी पाल्न चाहनुभयो भने म दिन सक्छु मौरी होइन।
हजुर
अब चाहिँ उहाँलाई चाहिँ सक्दो साथ सपोर्ट सहयोग पनि गर्न सकिन्छ।
हजुर।
अब उहाँहरूले अब सँगै सहकार्य गर्नुभयो भने अब कुनै चरनको बारेमा यसमा चाहिँ मौरी पाल्न सजिलो पनि छ, बहुत अप्ठ्यारो पनि छ, दुःख पनि छ।
हजुर। हजुर।
यसमा स्रोतको बेलामा राम्रो स्रोतहरू नपाउने, हाम्रो साथीभाइहरूमा पनि बहुत धेरै समस्या हुने गर्छ होइन।
हजुर। हजुर।
त्यो गर्दाखेरि हामीले चाहिँ हरेक यताउता गरेर चाहिँ उहाँहरूलाई चाहिँ साथ सपोर्ट गर्न सकिन्छ।
हुन्छ सर, हजुरसँग कुरा गरेर धेरै खुसी लाग्यो। हजुरले अझै प्रगति गर्नुहोला, हजुरले अझै मौरीको हारहरू बढाउनुहोला, हजुरलाई धेरै धेरै शुभकामना छ भन्दै यो भिडियोमा यति नै। हस्त सर, नमस्ते।
हवस् सर, नमस्ते।
हुन्छ साथीहरू, यतिखेर मैले यहाँसँग कुराकानी लगभग सिद्धाइसकेको छु। अर्को भिडियो मौरी पालनको फेरि पछि कुनै दिन लिएर आउनेछु भने यसरी यहाँले यसरी दुई लाइनमा यसरी सर मौरी पाल्नु भएको छ भने तपाईँहरूले पनि कोही मित्रहरूले, किसान मित्रहरूले मौरी पाल्ने सोचमा हुनुहुन्छ भने पक्कै पनि मैले नम्बर दिइसकेको छु। त्यो नम्बरमा तपाईँले फोन गरेर मौरीका घारहरू पनि लिन सक्नुहुन्छ र यहाँबाट हजुरहरूले मह चाहियो, प्योर मह चाहियो भने नजिक हुने साथीहरूले प्योर महको लागि पनि तपाईँले सम्पर्क गरेर मह निकाल्ने बेलामा आएर लिएर जान सक्नुहुन्छ भने यो